कन्ट्रोल लगभग लगभग गऱ्यौँ। यहाँ यस्तो रुखहरूको यो खेतहरूलाई यसमा चाहिँ आगो हुँदो रहेछ क्या।
फ्युचर अनलाइन बुर्तिबाङ युट्युब च्यानल सब्सक्राइब गर्नुहोस् हाम्रो च्यानल, साथमा नजिकैको बेल आइकन दबाउन नभुल्नुहोला।
हेलो एभ्रिवान, नमस्ते। सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि सन्चै आरामै छु होइन। अनि आज शनिबार चाहिँ सबैको कसरी बितिरहेछ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला होइन। मेरो पनि यस्तै हो। आज प्लानिङ चाहिँ खासमा अफर चाहिँ आएको थियो होइन, यता ढोरपाटन साइडमा जाने भन्ने अफर चाहिँ आएको थियो। तर मेरो चाहिँ धेरै कपडा धुने थियो, कपडा धुने प्लस नुहाएको पनि छैन नि त, अनि त्यही भएर नुहाउन कपडा धुन भनेर गएन फेरि। अनि कपडा सपडा पनि धोएँ, यसरी धोएर नि सुकाइसकेँ। कपडा धोएर अनि बसिरहेको छु। भर्खर बसेको त्यहाँ स्ट्रबेरी पाकेछ के, अनि स्ट्रबेरी पाकेर खान लायक भइसकेछ। अनि यसो टिपेर पखालेर अनि खानु पर्ला भनेर भर्खर टिपेर ल्याएको छु। यति यति पाकेको रहेछ, अरू पाक्दैछ। अनि अहिले चाहिँ रेगुलर फलिरहेछ जे होस्। अनि फुल पनि फुल्यो है। ल हेर्नुहोस्, हामीले अस्तिको भ्लगमा चाहिँ यो बनाएको है, फुलसुल फुलिसक्यो, एउटा दुइटामा चाहिँ फुल चाहिँ फुलिसक्यो। यहाँ चाहिँ यस्तो अब बिस्तारै अहिले खडेर लाएर पुरै सुकिरहेछ। अब यो बिस्तारै ठुलो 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 हुँदै गयो भने चाहिँ यस्तो राम्रो देखिएला भन्ने आशा छ। त्यो भ्लग चाहिँ पछि अब ल्याइ नै हाल्छु होइन। जे होस् फुल चाहिँ सबै रोपेको जति सबै जागिसकेको छ। अनि अर्को एउटा झुन्डा छु नि त यहाँ, मैले झुन्डा राख्छु। अनि टिपेर लिएर आएको, अब धुन चाहिँ बाँकी छ। धोएर अनि खानुपर्छ यो चाहिँ। हामीले हाम्रो गुज्रो गुज्रो मिठो दुई जस्तै छ। मिठो छ जस खाइयो। अब प्लानिङ के हुँदैछ भन्दाखेरि त्यहाँ आज खासै स्पेसल चाहिँ केही पनि छैन। त्यही आज त्यहाँ बजारमा यसो बाजा बजाएको थियो। अनि यसो नाच्न जानु पर्ला, नाचेको ननाचेको पनि धेरै भएको छ होइन।
बुर्तिबाङको अलि माथि भब्रेताको तलतिरबाट आगो लागेछ, के गरी लाग्यो त्यो चाहिँ हामीलाई जानकारी भएन, तर अचानक निस्केको आगोले पुरै हेर्नुहोस् त यस्तो हालत गरिदियो जङ्गलको।
नाच्न बाँकी के अरे नाच्नै भएको छैन कि यो वैशाखमा चाहिँ कतै जानै पाएन।
हामीले निभाएर लगभग यति चाहिँ निभाएर अलिअलि भएको चाहिँ यसरी निभाउँदैछौँ।
त्यही भएर यसो आज शनिबार परेको छ, त्यहाँ गएर यसो नाच्न पर्छ कि भनेर सोचिरहेको छु। हेर्दै जानुहोस् के के गर्छु मैले है त।
यता चाहिँ पुरै फैलेर हावाले तीव्र भीषण आग लागि भइसकेको थियो। अनि सबै गाउँ मिलेर चाहिँ अब लगभग नियन्त्रण ल्यायौँ। यो चाहिँ यो खोल्साबाट यता आउन दिएनौँ।
यस्तो हालत भएको छ कि पुरै जङ्गल त पुरै सफा भइसक्यो। हामी चाहिँ आगो मार्न आएको, यहाँ लगभग कन्ट्रोल गरिसक्यौँ। पसिनै पसिना भएर यहाँ पाइपहरू, खानेपानीको पाइपहरू यसरी जलेछ, पुरै पुरै यसरी जलेछ। त्यहाँ रुखमा पनि बोलेछ, उता त्यो यसको ठेताहरू अझै अलिअलि बोल्दैछ। हामी चाहिँ बिजोग माथि यहाँ यस्तो यो हालत यस्तो छ पुरै। यहाँ ट्याङ्की छ, ट्याङ्कीको
नजिक टङ्कीमा गएको पाइप चाहिँ यहाँनिर जलेर पुरै नष्ट भइसकेको छ। अनि त्यस पछाडि त्यो पारी पाइपमा पुरै आगो लागेर यो निभ्नै गाह्रो भएको छ। त्यहाँ जान अलिक कठिनाइ नै छ, उताबाट आउने बाटो छ छन त, तर त्यहाँनिर अप्ठ्यारो छ एकदम। त्यही भएर त्यो पाइपमा चाहिँ आगो टिपिरहेछ। अरू त सबै सिद्धाइसक्यो यहाँको रुखहरू यताउता सबै यहाँनिर सबै बनाइसक्यो। अब कालो बनाइसक्यो यो जङ्गल। कसले कसले माथिबाट लगाइदियो भन्ने कुरा चाहिँ पत्ता लगाउन सकिएको छैन, तर एकदम निभाउन कठिन अवस्थाको यो परिस्थितिलाई हामीले चाहिँ कन्ट्रोल लगभग लगभग गऱ्यौँ। यहाँ यस्तो रुखहरूको यो यताहरूलाई यसमा चाहिँ आगो हुँदो रहेछ क्या, यसलाई चाहिँ मार्न सकेन भने फेरि यहीँबाट टिप्छ। त्यही भएर यो चाहिँ हामीले सानो सानो बचेका त्यही पाइपको हालत यस्तो छ, सब यस्तो बनाएको छ पाइप, यस्तो हालत छ। अब यो गर्दै निभाउँदै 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 हामी चाहिँ यहाँबाट यो आपतकालीन अवस्थालाई चाहिँ अलिकति आफ्नो कन्ट्रोलमा चाहिँ ल्याएका छौँ। यस्तै छ यो खडेरीमा चाहिँ एकदम सजग रहनु होला सबैजना चाहिँ, कतिखेर कहाँ आगो लाग्छ भन्ने कुरा चाहिँ पत्तो हुँदैन। यस्तो गाह्रो भइरहेछ। यो पाइप, पानीको पाइप त पुरै चेप्टो भइरहेछ। यसरी हामी चाहिँ कन्टिन्यू यो आगो मार्ने आज शनिबार चाहिँ यही नै भयो।
म चाहिँ आगो सागो मारेर अनि त्यस पछाडि सबै अलिकति कन्ट्रोलमा भइसके पछाडि चाहिँ आइसकेँ घर आएर। अनि त्यस पछाडि अब फेरि तलतिर त्यहाँ बिहा छ, बिहामा चाहिँ दुई चारवटा यसो बाजाको भिडियो खिच्न भनेर जान लागेको छु। अनि बाजाको भिडियो चाहिँ राखिदिन्छु, कस्तो लाग्छ तपाईँहरूलाई इन्जोय गर्नुहोस्। त्यस पछाडि यो चाहिँ एउटा भिडियो चाहिँ अहिले राखिदिन्छु, त्यसपछि कन्टिन्यू बाजाको भिडियो आउँछन्, कस्तो लाग्छ हेरिदिनु होला होइन। त्यो चाहिँ भ्लग चाहिँ शनिबार नै आउँछ रेगुलर, त्योभन्दा अगाडि चाहिँ बाजा कन्टिन्यू राखिदिन्छु। कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै कमेन्ट चाहिँ गरिदिनु होला। त्यस पछाडि अब चाहिँ रेडी सेडी भएर अनि यसो गएर भिडियो सिडियो बनाउँछु अनि आउनु पर्ला। आजको शनिबार अब के गर्नु, आगो मार्दा मार्दै दिन गयो, अचानक नसोचेको अब उता हेर्दा त पुरै मुस्लो निस्किएको थियो आगोको धुवाको, अनि फेरि दौडिहालेँ। अनि दौडेर आगो सागो निभाएर अनि आइसकेको छु। अब उता गएर सिधै डान्स के अरे डान्स हालिदिन्छु, डान्स हेर्नुहोस् अनि मजा लिनुहोस् है त।
सबै नाचेको खिचेर आएँ। पुरै ढाड दुख्यो, पुरै उभिएर खिच्दा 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 खिच्दा। अनि त्यस पछाडि अनि अर्ग्यानिक खाजा चाहिँ यो कोदोको पिठोलाई भुटेको, यो थान्लाको भोगाएको अनि खाँदैछु। आज चाहिँ यसरी गयो, आगो निभाउने, त्यस पछाडि त्यहाँ गएर दुई चारवटा भिडियो भयो। आजको दिन चाहिँ यसरी नै गयो। अब नेक्स्ट स्याटरडे चाहिँ फरक कन्टेन्ट लिएर उपस्थित हुनेछु। यतिन्जेलसम्म हेरेर साथ दिनुभयो सबैलाई हार्दिक धन्यवाद। च्यानललाई अझै माया गर्दै जानु होला, सेयर सब्सक्राइब गर्दै जानु होला भन्दै आजलाई भिडियो यति नै गर्छु। हस् त, जय नेपाल।